जहाँ मुस्कान छ त्यहाँ नै दशैंको वास्तविक उज्यालो छ। आज बेलडाँगीमा मानवता र माया फैलिएको एक विशेष कार्यक्रम बेलडाँगी नाट्य परिवारको आयोजनामा भव्यतापूर्वक सम्पन्न भएको छ। स्वर्गीय एलन गुरुङको सम्झनामा आयोजना गरिएको चिचिनाना कार्यक्रमले असहाय, अशक्त र विपन्न बालबालिकाहरूलाई दशैंको अवसरमा नयाँ कपडा र खानपिन वितरण गरेको छ। यस कार्यक्रममा भुटानी शरणार्थी शिविर, बेलडाँगी, पथरी र होस्ट समुदाय गरी कुल 115 बालबालिकाले प्रत्यक्ष लाभ उठाएका छन्। बालबालिकाहरूले मात्र नयाँ कपडा पाएनन्, उनीहरूले आफ्ना कला र प्रतिभा पनि प्रस्तुत गरेर कार्यक्रमलाई अझ रमाइलो र हर्षमय बनाएका छन्। कार्यक्रम भक्त गुरुङ र रेनुका गुरुङ सहित सहपरिवारको आर्थिक सहयोगमा सम्पन्न भएको हो। कार्यक्रममा परिवारका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बेलडाँगीका सचिव श्री सञ्चा हाङ सुब्बाज्यूले उदारदाताहरूलाई धन्यवाद दिँदै भन्नुभयो।
र म यस्तो चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गरेर आफ्नो समुदायलाई, आफ्नो बच्चालाई सम्झनाको निमित्त एउटा समुदायलाई एउटा सहयोग गरेर यसरी बच्चालाई सम्झिने एउटा सानो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म उहाँको सब परिवारलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
त्यस्तै पथरी सचिव श्री कर्ण राईज्यूले पनि दाताहरूको योगदानको प्रशंसा गर्दै भन्नुभयो, यी साना प्रयासहरूले ठूला परिवर्तन ल्याउँछन्। बालबालिकाको अनुहारमा देखिएको खुसी नै हाम्रो सामुदायिक प्रयासको साँचो मूल्य हो। कार्यक्रममा उपस्थित पूर्व सचिव श्री टी. बी. राईज्यूले पनि कार्यक्रमप्रति खुसी व्यक्त गर्दै आयोजक र सहयोगी दाताहरूको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, बेलडाँगी नाट्य परिवारले गरेको यो कार्य मानवताको उत्कृष्ट उदाहरण हो। यस्ता कार्यक्रमहरूले समुदायमा आशा, आत्मीयता र सकारात्मक सोच फैलाउँछन्। यस कार्यक्रममा बेला कफे परिवारले खानपिन व्यवस्थामा अमूल्य सहयोग पुर्याएका छन्। साथै नगर बाल सञ्जाल दमक, बस्ती व्यवस्थापन समिति बेलडाँगी र शिविर स्तरीय विभिन्न सङ्घ संस्थाहरूको समन्वयले कार्यक्रमलाई सफल र स्मरणीय बनाएको छ। कार्यक्रमको अन्त्यमा सम्पूर्ण दाताहरूलाई दोसला र सम्मानपत्रद्वारा सम्मान गरिएको थियो। बालबालिकाहरूले खुसी व्यक्त गर्दै भने, हाम्रो पनि दशैं आयो। यस कार्यक्रमले देखायो कि साँचो मानवता तब मात्र देखिन्छ जब हामी अरूको जीवनमा खुसी ल्याउँछौँ।